ठिकै लागिरहेको छ। आयो ल्होसार हो तमू ल्होसार, एकताको सन्देश बोकेर आयो ल्होसार।
यति हो? यसरी नै हो, सेम रमाइलो भइरहेछ।
तिमै थिने प्रेतना रोदिनी, प्रेतना रोदिनी।
रमाइलो भइरहेछ एकदमै।
एकदम रमाइलो।
म गुरुङ गीत गाउँछु है।
ल गुरुङ गुरुङ ल।
आहा एङ्गल स्यो एङ्गल स्यो रानी।
आहे आहे।
लो भनेको चाहिँ लो चाहिँ वर्ग फेरिने, सार भनेको चाहिँ के अरे नयाँ वर्ष।
फुलेको माया जान। नमस्ते, यहाँहरूलाई स्वागत छ इनबक्स नेपालमा।
नमस्ते, thank you,
सबैभन्दा पहिले यहाँहरूलाई यो ल्होसारको धेरै धेरै शुभकामना छ।
धन्यवाद।
हजुरलाई पनि।
तपाईँको शुभ नाम चाहिँ के हो?
मेरो नाम प्रिया गुरुङ।
यही काठमाडौँबाटै हो?
हजुर, काठमाडौँ चक्रपथ।
एकदम फरक गेटअपमा देखिनु भएको छ तपाईँहरूको कस्टममा है, कस्तो लागिरहेछ यहाँलाई?
ठिकै लागिरहेको छ,
अनि आज के कसरी मनाइराख्नु भएको छ त ल्होसार?
एकदम रमाइलो रे।
यहाँ टुँडिखेलमा आउनु भएको छ है, एकदम रमाइलो वातावरण भइरहेछ। यहाँ चाहिँ के कसरी रमाइलो गरिराख्नु भएको छ?
हामीले डान्स गरेर अनि फोटोहरू खिचेर त्यही हो।
एकदम यो अब तपाईँले योभन्दा अगाडिका दिनहरूमा त यस्तो लगाउनु भएको थिएन होला होइन, यस्तो गेटअपमा हुनुहुन्न, खालि यस्तै पर्वमा मात्रै। यो ड्रेस लाउँदाखेरि चाहिँ के फरक पाउनुभयो?
यो ड्रेस लाउँदा
आफ्नो संस्कृति झल्केको।
संस्कृति झल्किन्छ है।
हजुर।
कतिको कम्फर्टेबल फिल हुँदो रहेछ यस्तो ड्रेस लाउँदा?
ठिकै हल्का गाह्रै हुन्छ, धेरै हुन्छ नि त आफूले लाउने सामान जस्तै कपडाहरू। अनि
यो तपाईँले टाउकोमा लाउनु भएको छ नि, यसलाई चाहिँ के भन्छ?
के भन्छ यसलाई,
जेस एकदम म्याच गर्ने खालको रहेछ है, एकदम राम्रै देखिरहनु।
यो चाहिँ हाम्रो बोजूहरूले लगाइदिनु भएको, तर यसको नाम चाहिँ थाहा छैन।
अब के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई जो हेरिराख्नु भएको छ, उहाँहरूलाई के कसरी विस गर्नुहुन्छ?
सबैलाई ह्याप्पी ल्होसार भन्न चाहन्छु अनि ह्याप्पी न्यु इयर पनि।
जाँदा जाँदै तपाईँलाई अलिकति यो तपाईँहरूको हुन्छ नि आफ्नो गीत हुन्छ नि, गुरुङ भाषाको गीत आउँछ?
गुरुङ भाषाको गीत आउँदैन।
आउँदैन है।
हजुर,
यो ल्होसार सम्बन्धी कुनै गीत आउँछ?
आउँछ तर मेरो स्वर राम्रो छैन।
स्वर राम्रो नभए पनि के भयो त, हाम्रो पनि त राम्रो छैन नि। थोरै हाम्रो दर्शकहरूको लागि गुनगुनाइदिनु न त।
आयो ल्होसार हो तमू ल्होसार, एकताको सन्देश बोकेर आयो ल्होसार।
यति हो?
यति हो।
ल, एकदम राम्रै देखिनु भएको छ, यहाँलाई ल्होसारको धेरै धेरै शुभकामना छ।
हजुरलाई पनि thank you.
नमस्ते, यहाँहरू दुवैजनालाई स्वागत छ इनबक्स नेपालमा।
हजुर धन्यवाद।
धन्यवाद।
सबैभन्दा पहिले यहाँहरूलाई यो ल्होसारको धेरै धेरै शुभकामना छ।
हजुर तपाईँलाई पनि।
तपाईँलाई पनि।
तपाईँको शुभ नाम?
मेरो नाम प्रमिला गुरुङ।
तपाईँको कसरी मनाइराख्नु भएको छ आजको यो चाड?
रोजिका गुरुङ। एकदम रमाइलो, यो हाम्रो महान चाड हो तमू ल्होसार भनेको गुरुङ जातिको, खुसी रहिरहेछ।
तपाईँले कसरी मनाइराख्नु भएको छ?
यसरी नै हो, सेम रमाइलो भइरहेछ।
टुँडिखेलमा आउनु भएको छ है, यहाँ चाहिँ कसरी रमाइलो गरिराख्नु भएको छ?
नाचेर।
नाचेर अनि एकअर्कालाई शुभकामना व्यक्त गरेर त्यसरी नै।
अब यो त तपाईँहरूको महान चाडकै रूपमा लिइन्छ है। यो चाडमा चाहिँ तपाईँहरू विशेष गरी के के गर्नुहुन्छ?
विशेष गरी सुरुमा खाना पनि नखाइकन पूजा गरिन्छ, पहिला सुरुमा र्याली हिँडिन्छ अनि पूजा गरिन्छ, त्यही हो।
तपाईँले चाहिँ कसरी मनाइराख्नु भएको छ?
त्यही नै हो, सेम हो।
ठिकै छ। तपाईँहरूले अब यस्तो राम्रो गेटअपमा हुनुहुन्छ है, यति राम्रै भएर आउनु भएको छ। यो तपाईँहरूको हुन्छ नि तमु सम्बन्धी कुनै एउटा गीत छ भने थोरै हाम्रो दर्शकहरूको लागि गुनगुनाइदिनु न।
रिमैथिने प्रेतना रोदिनी, प्रेतना रोदिनी, बेस लागे तिखर बेजुनी दि, माया पिरती थेनो सिरुमाथि। धन्यवाद।
Thank you so much दुवैजनालाई ल्होसारको धेरै धेरै शुभकामना।
धन्यवाद।
धन्यवाद।
नमस्ते बुनुहरू, यहाँहरूलाई स्वागत छ।
नमस्ते।
कस्तो भइरहेछ ल्होसार?
रमाइलो भइरहेछ एकदमै।
एकदम रमाइलो।
टुँडिखेलमा छौँ है हामी।
हजुर।
कसरी मनाइराख्नु भएको छ त यहाँ?
रमाइलो, अब सबै फ्यामिलीहरू साथीहरू सबै रमाइलो भइरहेछ।
रमाइलो गरेर नाचेर गाएर
आजको दिनलाई चाहिँ कसरी विशेष बनाउँदै हुनुहुन्छ त तपाईँहरू?
कसरी विशेष अब आफ्नो साथीहरूसँगै अनि नाच्ने गाउने त्यही हो, फ्यामिलीहरूसँग होइन।
कहाँदेखि आउनुभएको?
हामी काठमाडौँबाटै हो।
ए काठमाडौँ भ्यालीभित्रैबाट हो है। यो आज लोसारको अवसरमा तपाईँहरू यहाँ आउनु भएको छ होइन, अहिलेसम्म यहाँ आएर चाहिँ के कस्तो गर्नुभयो त, कसरी मनाउनु भयो?
यहाँ आएर नाचिरहेको छु, फोटो खिचिरहेको छु, साथीहरू खोजिरहेको छु, त्यही हो।
को को आउनु भएको छ?
मेरो साथीहरू, मेरो गाउँको दाईहरू आउनु भएको छ, उनीहरू खोजिरहेको।
काठमाडौँ कुन ठाउँबाट आउनुभएको?
बानेश्वरबाट।
बानेश्वरबाट है।
हजुर।
तपाईँले यो जुन ड्रेस लगाइराख्नु भएको छ नि, यो कस्टममा हुनुहुन्छ है, अरू बेला भन्दा पनि आज तपाईँले यो लाउनु भएको छ, कस्तो महसुस हुँदो रहेछ त यो जुन आफ्नो गेटअप?
गर्व फिल।
एकदम प्राउड है।
आफ्नो अब आफ्नो कल्चरको ड्रेस लाउन पाउँदा एकदमै राम्रो लागिरहेछ, त्यही हो।
लु तपाईँहरूको एउटा गीत गाइदिउँ न त। ल
म गुरुङ गीत गाउँछु है।
ल ल गुरुङ गुरुङ ल।
आहा एङ्गल स्यो एङ्गल स्यो रब्रानी लौचोको माया लले ओ ए हो आफूले जानी जानी, यति मात्र हो।
आहे आहे ल, कस्तो राम्रो गाउनु भयो। ल यहाँहरू तिनैजनालाई यो लोसारको धेरै धेरै शुभकामना छ।
हस्, thank you दाजु, thank you.
धन्यवाद हजुरलाई पनि।
ठिक छ, मेरो पनि अब हृदयदेखि धेरै हजुरहरूलाई के भने स्वागत छ।
एकदम रमाइलो गरिराख्नु भएको छ, रमाइलो भइरहेछ है।
हजुर, एकदम यो लोसारको चाड हाम्रो के भने गुरुङको चाड हो, अति धेरै रमाइलो भइरहेछ। आजको चाड होइन, हाम्रो लोसारको दिन गुरुङको एकदम उत्सवको दिन होइन।
बनाइभरि शैली गुराँसै फुलेको, बनाइभरि शैली गुराँसै फुलेको, माया ज्यान शैली कता भुले, माया ज्यान शैली कता भुलेको, शैली गुराँस फुलेको, माया ज्यान शैली कता। खैँचडी तालमा यो पञ्चै खालमा माया ज्यान शैली कता भुले, बनाइभरि शैली गुराँसै फुलेको, माया ज्यान शैली कता, माया ज्यान शैली कता
यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
तपाईँको नाम?
मेरो नाम महेन्द्र कुमार गुरुङ।
यहीँ काठमाडौँबाटै हो?
मेरो चाहिँ पुर्खौली घर चाहिँ पूर्व ओखलढुङ्गा जिल्ला हो, रुम्जाटारको म गुरुङ हो। अनि यहाँ चाहिँ काठमाडौँमा निकै लामो समयसम्म बसेबास गर्दै आउँछु।
यो आजको यो तपाईँहरूको चाडपर्वबारे अलिकति बताइदिनुहोस् न।
यो विशेष गरी चाहिँ यो नेपालको विभिन्न ठाउँदेखि चाहिँ आउनुभएको सबै उपत्यकामा चाहिँ आएर चाहिँ बस्नुभएको गुरुङहरूको चाहिँ ल्होसार यो महान चाड हो। लो भनेको चाहिँ लो चाहिँ वर्ग फेरिने, सार भनेको चाहिँ के अरे नयाँ वर्ष, अनि चाहिँ ल्होसार भनेको चाहिँ गुरुङहरूको लो पनि फेरिने एउटा नयाँ वर्ष नै हो। अनि यसमा चाहिँ के अरे चाहिँ यो हामीले सधैँ पुसको 15मा चाहिँ यो ल्होसार चाहिँ हामीले यसरी नै आफआफ्नो ठाउँबाट चाहिँ आफआफ्नो समुदायहरू भेट भएर चाहिँ यो टुँडिखेलमा चाहिँ अहिलेसम्म मनाउँदै आइरहेछौँ। अनि के चाहिँ तपाईँहरूले हेर्नुभयो भने यहाँ सबै गुरुङ बन्धुहरू आज धेरै खुसी मुद्रामा हुनुहुन्छ। यो नै ले गर्दाखेरि हामी सबै खुसी छौँ भन्ने एउटा देश छ। हामी जनता खुसी भयो भने देश पनि त खुसी हुनु पर्यो। त्यही हो, एउटा खुसीको सुरुवात हो।
यहाँ आफ्नो आफ्नो ग्रुपबाट आएको देखिन्छ होइन, आफ्नो आफ्नो समुदायबाट आउनु भएको छ होइन। तपाईँहरूको कुनै कुनै त्यस्तो सङ्गठन छ यो तमु कुनै एउटा
यो यहीँ चाहिँ हाम्रो म चाहिँ रुम्जाटार गुरुङ सेवा समाजको अध्यक्ष हुँ।
संस्था छ तपाईँहरूको?
यसै गरेर चाहिँ यहाँ चाहिँ यो प्रदेशको पनि छ, अनि के चाहिँ यहाँ हाम्रो राष्ट्रिय गुरुङ परिषद छ, तमु युला छौदधी राष्ट्रिय गुरुङ परिषद। यो चाहिँ थुप्रै चाहिँ काठमाडौँमा बस्ने गुरुङहरू लगायत प्रदेशको सबै गुरुङहरूको चाहिँ एउटा राष्ट्रिय चाहिँ केन्द्र चाहिँ यहाँ काठमाडौँमा छ।
अनि आज तपाईँले यो सँगसँगै के कसरी मनाउने तयारी गरिरहनु भएको छ त, मनाउँदै हुनुहुन्छ त?
यो आज हामीले चाहिँ हाम्रो चाहिँ समाज चाहिँ अरू सबै समाज जस्तै चाहिँ मिलेर एउटा यो हर्षोल्लासमा चाहिँ हामी बिहानदेखि नै तम तयारीको साथमा चाहिँ आएर चाहिँ आज एक दिन चाहिँ हामीले यहाँ मनायौँ। अनि आज हाम्रो चाहिँ प्रमुख अतिथि चाहिँ सम्माननीय राष्ट्रपतिजी हुनुहुन्थ्यो। यसरी नै हामीले गत 2 दिनदेखि नै थुप्रै किसिमको चाहिँ कार्यक्रमहरू, नाच्ने, गाउने, छेलो फ्याँक्ने एउटा गुरुङ समुदायमा चलिआएको चाहिँ चलन अनुसारको चाहिँ हाम्रो खेल, वेशभूषा अनिखेरि चाहिँ हाम्रो कला संस्कृतिहरू चाहिँ गर्दै यो हामीले विशेष गरेर चाहिँ 3 दिन चाहिँ हामीले यो ल्होसारलाई चाहिँ हामीले मनाउँछौँ। अनिखेरि चाहिँ आज चाहिँ हामी चाहिँ फर्केपछि घरमा गएर चाहिँ शान्तसँग चाहिँ परिवारसँग चाहिँ आफ्नो चाहिँ वेशभूषाको साथमा चाहिँ आयौँ। बेलुका चाहिँ खानापिना खाएर चाहिँ हामी चाहिँ परिवारमा मनाउँछौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँलाई यो ल्होसारको धेरै धेरै शुभकामना।
धन्यवाद तपाईँहरूलाई पनि। अनि तपाईँहरूलाई हेरेर बस्ने, सुनेर बस्ने सबैलाई यो चु ल्होसार मुसाको चाहिँ वर्गको चाहिँ आगमनमा यहाँहरूलाई चाहिँ सुख शान्ति समृद्धि मिलोस् भनेर सबैलाई चाहिँ यसको शुभकामना टक्राउँछु। धन्यवाद।